ऊ केटा थियो।
अँ
यसले उयो गर्दैछ क्या त्यहाँनिर लड्नुको लागि।
भयो भयो।
ए देखा त त्यो फुल भयो होला।
So hello everyone, good morning and welcome back to my another new vlogs. यदि तपाईले आफ्नो घरको फ्यामिलीमा माया त सबैलाई एकदमै मजाले गर्नुहुन्छ होला, एकदमै बराबर गर्नुहुन्छ होला, तर पनि फ्यामिली मध्येको एकजना यस्तो स्पेसल व्यक्ति हुन्छ नि, दाई, दिदी, बहिनी, आमा, बाउ, उहाँहरू मध्येको पनि एकजना हो। त्यस्तै माया गर्ने मैले पनि एकजना मेरो कान्छी दिदी, बाउ आमा जस्तै मेरो एउटा प्यारेन्ट्स, मेरो चाहिँ सबै थोक सोध्छु र उसले पनि मलाई अहिलेसम्म म गरेर आइराख्नु भएको, उहाँले नै आजसम्म मलाई चाहिँ पालन पोषण, लाउने, खुवाउने, पढाउने, बाटो देखाउने, सबै कुरा राम्रो नराम्रो के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, जीवनमा के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर सिकाउँदै आउनु भएको। अहिलेसम्म म मेरो जुन सक्सेस छ नि, मैले जे जे गरिरहेको छु, म जुन जुन बाटोमा हिँडिरहेको छु, त्यो सबै बाटोहरू दोहोऱ्याउने र देखाउने मेरो सबैभन्दा प्यारो, मेरो फ्यामिली मध्येकै मेरो एकदमै प्यारो लाग्ने, एकदमै बेस्टी लाग्ने मेरो प्यारेन्ट्स, मेरो फ्रेन्ड्स रहेको चाहिँ मेरो दिदी। हामी चाहिँ सँगै इजरायलमा थियौँ। उहाँ चाहिँ लामो समयदेखि इजरायलमा केयर गिभरमै काम गरिराख्नु भएको थियो। उहाँ चाहिँ आजकै राति चाहिँ सदाको लागि इजरायललाई फिनिस गरेर चाहिँ घर जाँदै हुनुहुन्छ। अनि त्यही जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ मेरो दिदीले चाहिँ हामीलाई र उसको साथीलाई, मेरो साथीहरूलाई चाहिँ एउटा सानो पार्टी पनि दिनुभएको थियो। त्यो पार्टी चाहिँ मैले भनेको थिइनँ तपाईँहरूलाई, जुन चाहिँ हामीले गङ्गाटा खानुभएको थियो नि सी फुड भन्दै, त्यो पार्टी चाहिँ दिदीले नै दिनुभएको थियो। त्यहाँनिर पनि हाम्रो चाहिँ एकदमै रुने धुने कार्यक्रमहरू भएको थियो, किनभने सबैजनालाई अब दिदी चाहिँ चाँडै नै इजरायल छोडेर जाँदैछ है भन्ने सबैलाई थाहा भएको कारणले सबैजना त्यहाँ पनि रुनु भएको थियो भने त्यो दिन हेर्नु न, म पनि यति साह्रो रोएको थिएँ कि हुनु त म जिन्दगीमा हत्तापत्ता रुन्दिनँ, तर पनि कसैलाई तपाईँले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, हरेक थोक चाहिँ उहाँलाई नै सोच्नुहुन्छ र उहाँले नै तपाईँलाई गरिरहेको छ भने आँसु भने मजाले आउने रहेछ। हो, त्यो दिन हेर्नु न, म यस्तो रोएँ कि यो भ्लगहरू चाहिँ तपाईँलाई म आज सेयर गर्दैछु है त। तपाईँहरू रेगुलर मेरो भ्लग हेर्नुहुन्छ भने त अस्ति नै म छुट्टीमा गङ्गटा खानु गएको एउटा सी फुड खानु गएको भ्लग पनि हेर्नुभयो होला। त्यो भ्लगमा चाहिँ मैले सबैजनालाई देखाएको थिएँ भने हामीले रोएको भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको थिइनँ। त्यति बेलामा चाहिँ दिदीले नै दिनुभएको थियो, एउटा फेयरवेल पार्टी जस्तो थियो, जुन चाहिँ हामी सबैजनाको छुट्टी एकैचोटि मिल्दैन होला भनेर दिदीले अगाडि नै दिनुभएको थियो। त्यही पार्टीमा चाहिँ हामीले गङ्गटा खाएका थियौँ, धेरै सी फुडहरू खाएका थियौँ। त्यसमा एकदमै मजा आएको थियो। रातभरि हामीले खायौँ, रमायौँ, सबै कुरा गऱ्यौँ, हाँसखेल गऱ्यौँ, नाच्यौँ र ड्रिङ्क पनि गऱ्यौँ। त्यस पछाडि एउटा सानो केक पनि दिदीलाई काटिदिएको थियौँ त्यहाँनिर, जुन चाहिँ हामीले जहाँनिर सी फुड खाएको थियौँ। त्यति बेला नै दिदीको साथीहरू र मेरो साथीहरू त्यहीँनिर पनि धेरै रुनु भएको थियो भने दिदीलाई सबैजनाले मिलेर बेस्ट विसेस पनि गर्नुभएको थियो। योभन्दा अगाडिको तपाईँको भविष्य चाहिँ राम्रो होस् भनेर सबैजनाले विस गरेको थियो। त्यहाँको रमाइलो र खानपिन अनि रोनाधोना सकिएपछि त्यहाँको केकहरू खाइसकेपछि हामी आफ्नो अपार्टमेन्टमा आएका थियौँ। अनि अपार्टमेन्टमा आएर हामी राति सुतेको थियौँ भने भोलिपल्ट बिहान पनि दिदीलाई चाहिँ हामी सबैजनाले एकैजुट भएर बिदा गर्ने भनेर सोचेको थियौँ र त्यहाँनिर हामी सबैजनाले क्यान्डल बालेर फेरि एउटा केक काट्नेतिर लाग्यौँ, जुन बेलामा चाहिँ म पनि एकदमै एक्साइटेड थिएँ। अनि त्यति बेलामा मैले एकदमै त्यो झिरझिरे बत्ती पनि पुरा बालेको थिएँ।
ल भयो।
यो एउटा चाहिँ शुभकामनाको सन्देश है, शुभयात्रा। हाम्रो बहिनी जहाँ गए पनि जे गरे पनि सधैँभरि यसरी नै दियो जस्तै बलिरहोस्, चम्किरहोस् सधैँभरि। शुभयात्रा, राम्रोसँगले जानु।
नहाल्नु त्यहाँ केकमा आन्टी हो, लगाइदेऊ न, जाउँ न।
जब हामीले चाहिँ त्यो क्यान्डल जलाइसक्यौँ झिरझिरे बत्ती, त्यस पछाडि चाहिँ सबैजनाले दिदीलाई चाहिँ बेस्ट विसेस गर्दै चाहिँ दिदीलाई चाहिँ सबैजनाले खदा लगाएर सम्मानको साथ राम्रोसँग जानुहोला, फेरि फेरि भेट गर्दै गरौँला, यस्तै हो सबैको जिन्दगी भन्दै खदा लगाएर फोटो खिच्ने कार्यक्रम गरिरहेको थियो भने जो जसले खदा लगाएर सम्मान गर्दै हुनुहुन्थ्यो उहाँहरू पनि एकाएक भावुक बनेर जो जसले हेरिरहनु भएको थियो सबैजनाको आँखामा आँसु आइरहेको थियो, सबैजनाले हेरिरहेको थियो भने म पनि मनमा आँसु एकदमै थामेर भए पनि म चाहिँ लास्टमा नै गएर दिदीलाई हग गरौँला भनेर बसिरहेको थिएँ। सबैजनाले गरिरहनु भएको थियो, सबैजना रोइरहनु भएको थियो। माहौल नै एकछिन त शान्त भएको थियो। जति राति हामी एकदमै उफ्रेको थियौँ, नाचेको थियौँ, एकछिन त माहौल भने शान्त भएको थियो। रुनतिर सबैजना लागिरहेको थियो। त्यस पछाडि सबैजनाले फोटो खिच्दै, खदा लगाउँदै, बेस्ट विशेष भन्दै सबैजनाले रुँदै रुँदै दिदीलाई सम्मान गरिरहनु भएको थियो। फोटो खिच्ने कार्यक्रम चलिरहेको थियो।
चाहिँ पर्दैन, साह्रो पर्छ, जाने बेला भएको छ। धेरै रुने होइन, राम्रोसँग जाने, राम्रोसँग जानु।
ल अब एक एकवटा फोटो खिचेर बिहान बस्नु यो गर नि, केक काटेर उयो गर्ने
ग्रुपिङ।
होइन, एक एकवटा खिच न, शुभयात्रा भन्ने होला नि।
जाने बेलामा सँगै पालै पालै खिच न।
भयो।
रोएर बिदा गर्ने होइन के?
ल
सबै ग्रुपमा पनि खिचौँ न एउटा।
त्यहाँबाट भिडियोमा मोटीलाई पनि हो।
लग न
खै खै
मलाई नि अहिले बिदाई हो।
दुईजना सँगै जाऊ,
ओए हामी ग्रुप
मटिन जाने होइन भन्नुपर्छ।
दुईजना सँगै जाऊ, दुईजना सँगै।
भएन।
सँगै जाऊ अरे क्या।
सबैजनाले फोटो खिचिसक्नु भएपछि, दिदीलाई विशेष गरिसक्नु भएपछि मेरो पालो आएको थियो। जति बेलामा म रुन रुन नै आँटिसकेको थिएँ, तर पनि दिदीलाई हग गरेर बेस्ट विशेष गरेर बाई बाई गर्नु बाहेक अरू मेरो कुनै पनि बाटो थिएन। त्यति नै गर्नुपर्ने थियो त्यो दिन, किनभने अर्को दिन मैले दिदीलाई भेट्ने कुनै चान्सेसै थिएन। यहाँनिरको कामहरू यस्तो हुन्छ कि आफ्नो मान्छेहरू नजिकै भए पनि कसैको छुट्टी मिल्ने, कसैको सँगै छुट्टी नमिल्ने, त्यो भएको कारणले मलाई त्यो दिन दिदीलाई जसरी पनि मैले त्यही दिन नै बिदा गर्नुपर्ने थियो।
उयो होइन
आयो है तोरो
फेन्डा ग्रुप पनि आउनु है।
यो त भेट्यो हौ।
दिपेन दिदी जाँदैछ तिम्रो अब के गर्छ अब? रुमाउनु आँटेको नि इन्द्रा दिदीलाई रोएको थिएन नि त
होइन, रुवाउँछ होइन, हँसाउँछ हँसाउँछ।
दिदीलाई हाँसी खुसी नै बिदा गर्छु भनेर नै गएको थिएँ। मन यति साह्रो कन्ट्रोल गरिरहेको थिएँ, तर पनि दिदीसँग हग गर्दा गर्दै गर्दा गर्दै इमोसनल भने मेरो मन भने कन्ट्रोल नै भएन। यति छिटो रुन पुगेछु कि यति धेरै रोएको छु कि दिदीलाई अँगालो मारेर।
ऊ के काटिहाल्छ, यसले उयो गर्दैछ क्या त्यहाँनिर लगाउनुको लागि।
पहिलोचोटि म रुएको देखेर होला सबै साथीभाइहरू, दिदीको साथीहरू हाँसिरहनु भएको थियो मलाई हेर्दै र दिदीलाई हेर्दै। तर म धेरै नै एकदमै रुएको देखेपछि चाहिँ हामीलाई म रुएको र मेरो दिदी रुएको देखेपछि चाहिँ सबैजना त्यहाँ बस्न नसकेर सबै बाहिर जानुभएछ। अनि ओल्याङ टोल्याङ गरेर हेर्नु न, बिरालोहरूलाई के केलाई फोटो खिच्दै उनीहरू उनीहरू गफ गर्दै बस्नुभएछ। जुन दृश्य चाहिँ उहाँहरूले देख्नु नै सक्नु भएन, त्यति साह्रो म रुएछु हेर्नु न मेरो दिदीको अँगालोमा।
हैट हैट हैट।
हामी त उयो
आइज, यसलाई खोइ सुँगुरको मासु दिएन बोइ, मासु खाने आऊ आऊ न त बिरालो, तिमी पनि रोयो। सम्झना हेर न, नि त मोटो, यहाँ त हेर न,
जाने।
हेर्नु बियरहरू खाएर आधी आधी
केटीहरूको रोएर हालत यस्तो छ, अहिले मेकअप गरेर बसेको होला।
मेकअप त गरेको छैन।
सक्यो
तिमीहरू चाहिँ किन रोएको? जिउ नुन सकिन्छ?
खै विशाल पनि रोयो।
तिमी पनि रुँदैछौ?
साथी खै रोको, तिमी खै रोको?
म त रुँदिनँ, किन रुनु?
रो आँसु झार
ऊ दुःखको उदेलमा थोरै गएको हो क्या हो। झार्दिनँ म त आँसु, हाँसेर बिदा गर्ने हो।
छिटो है छिटो है, भिडियो बन्द छ भन्छु कि।
नरुने। अहिले जबरजस्ती रुनु भन ड्यामकोमा दिन्छ अहिले।
आँसु
तिमीलाई।
जब उनीहरूलाई लागेको थियो अब त रुइसक्यो होला दिदीभाइ, अब भित्र गएर रमाइलो गर्नुपर्छ भनेर फर्केर आउँदाखेरि पनि दिदी र म भने रुइ नै रहेको थियौँ।
किनभने मलाई यस्तो साह्रो परेको थियो कि मलाई यति साह्रो गाह्रो भएको थियो कि दिदीलाई त्यो दिन छोड्न। अहिले पनि यो भ्लग बनाउँदाखेरि जुन रिडिट गरिराख्दाखेरि आँखामा आँसु आउन खोजिरहेको छ। हेर्नु न, जो मान्छे धेरै हाँस्छ त्यो मान्छे त्यति नै धेरै रुन्छ, अझ त्योभन्दा धेरै रुन्छ भनेको हो रहेछ। यस्तो साह्रो रोएको छु कि, यस्तो साह्रो रोएछु कि हेर्नु न।
दिदीले क्यान्डल उयो हुन्छ होला नि त।
भयो भयो।
अनि यस्तो रुयो भने कसरी बनाउने त्यो भिडियो कसरी बनाउने? यस्तै रुनु
दिपेन रोएर हुन्छ, तिमी अब यहाँ बोल्नुपर्छ माइकमा।
भयो क्या अब, सबैलाई भयो क्या अब भयो ल।
यसो भने सब्सक्राइबर घट्छ।
भिडियो डेली हो।
के अरे सधैँभरि दिदीभाइको माया यसै रहिरहोस्, राम्रोसँगले उयो गर्नु, ठाउँमा ल्याइदिएको छ दिदीले, राम्रोसँग गरिखानु, यही नै हो नि होइन सबैभन्दा ठुलो कुरो।
हो,
अब आउने जाने भन्ने कुरो त अब के हुन्छ,
भइहाल्छ,
के गर्यो?
जहाँ भए पनि भइ नै हाल्छ, डल्लो बनाउनु पर्यो,
अब जेनवरी तिमी जान्छौ।
भेटघाट भइहाल्छ, सधैँको लागि आएको होइन, फोन भइहाल्छ,
भेटघाट भइहाल्छ। त्यही नै हो, एकअर्कामा एक आपसमा दुःख सुख पर्दाखेरि हेर्ने।
ठिकै छ,
अलिक चेलीबेटीको अगाडि यसो।
ठिकै छ, घुम्नुपर्छ।
ए देखा त, त्यो फुल भयो होला।
हेर्नु न, यति साह्रो रोएछु कि, यति साह्रो रोएछु कि मनमा यति धेरै कुराहरू खेलेको थियो, यति धेरै माया लागेको थियो, यति धेरै निराशपन छाएको थियो। अब दिदीलाई त कहिले भेट्दिनँ होला जस्तो लागेको थियो। हुन पनि हो कि हेर्नु न, हाम्रो नेपालीको जिन्दगी कस्तो छ भने कोही विदेशको विदेश, छोराछोरी जति सबै विदेशको विदेश, म नेपाल हुँदा दिदी विदेश, दिदी विदेश हुँदा म नेपाल, त्यस्तो भएर कहिले पनि साह्रो गरेर हामीले भेट्नै पाएको थिएन। ए संजोगवश हामीले चाहिँ इजरायलमै भएर पनि दिदीभाइ चाहिँ त्यसरी मनमा आफूलाई पुग्ने गरी, मन मर्ने गरी, धोक पुग्ने गरी चाहिँ हामी कहिल्यै भेट्नु पाएको थिएन। हेर्नु न, त्यस्तै मौकामा मात्रै हाम्रो भेट्ने गर्थ्यो। दिदीलाई भने मसँग धेरै घुम्न डुल्न रमाउन थुप्रै कुराहरू थियो, तर मेरो कामको कारणले कहिले मेरो छुट्टी मिल्दा उसको नमिल्ने, उसको मिल्दा मेरो नमिल्ने भएको कारणले हामी त्यति भेट्न पाएको थिएनन्। दिदीलाई भने मसँग घुम्ने धोको नपुग्दा पुग्दै पनि हेर्नु न बिदा गर्नु पर्यो, त्यो त छँदैछ। तर दिदीलाई हेर्नु न, अब मैले कहिले भेट्न पाउँछु कहिले पाउँदिनँ होला थाहै नै छैन। त्यस्तै कुराहरू यति साह्रो मनमा आयो, यति साह्रो आयो कि मेरो दिदीले नै सबै कुरा गर्दाखेरि म आज यहाँ छु नि त। सबै कुराहरू त्यही दिन नै मेरो चाहिँ मनमा यस्तो साह्रो घुमेर आयो कि यति धेरै आयो कि हुन त म मान्छेलाई माया देखाउन सक्दिनँ, यस्तो उस्तो भनेर मुखले भनिराख्न सक्दिनँ। हेर्नु न, एक्कासी त्यो दिन मनको कुरा मुखबाट ननिस्के पनि आँसुबाट भने थुप्रै कुराहरू निक्लेको थियो, जुन कुरा मैले दिदीलाई नि एक्सप्लेन गर्न सकेको थिइनँ भने आफूले आफूलाई पनि सम्झाउन सकिरहेको थिइनँ। कस्तो साह्रो रोएछ, अब फेरि फेरि यस्तो रुने दिन नआओस् भनेर बसिरहेको थिएँ भने आज भने फेरि दिदीलाई बिदा गर्नु पर्यो क्या। अनि दिदी आज जानुभयो, यति बेलामा भने म गइनँ किनभने मेरो छुट्टी पनि मिलेन। अनि ठ्याक्कै हाम्रो बोजूको फ्यामिली चाहिँ इटाली घुम्न जानुभएको छ, जुन भ्लग चाहिँ मैले बनाइसकेको छु, त्यो कारणले मेरो छुट्टी नै मिलेन दिदीलाई बिदा गर्न जानको लागि। अनि बिदा गर्न चाहिँ मेरो जेठी दिदी जानुभएको थियो। त्यही भिडियोहरू हेर्नु न, हेर्दै फेरि म कति रोएँ होला। विदेशमै भएर पनि दिदीसँग धेरै धेरै राम्रो पलहरू बित्यो। दिदीले नै सबै कुरा सिकाउनु भयो, जे छ जहाँ छ जसरी म छु सबै तपाईँकै कारणले हो, सबै क्रेडिट तपाईँले नै जान्छ दिदी। तपाईँ नभएको भए म नि त्यति साह्रो बिग्रिन्थ्यो होला, के गर्थ्यो होला। मेरो साथीभाइहरू कति बिग्रेका छन्, उनीहरूको कुरामा म कहिले पनि लागिनँ, उनीहरू जस्तो उनीहरूको बाटोमा म कहिले लागिनँ, किनभने सबै मेरो टाउकोमा मेरो दिमागमा जहिले तपाईँको नै डर भइरहेको थियो, तपाईँको नै अर्थी उपदेशको याद आइरहेको थियो। त्यो भएर पनि मैले कहिले नराम्रो बाटो लिइनँ दिदी। तपाईँलाई मैले जहिले आफूभन्दा माथि जहिले सम्मानमा राखिराखेँ। हुन त तपाईँ मेरो एउटा साथी जस्तो हो, तपाईँलाई नै मैले हरेक कुरा सेयर गर्न सक्छु, तपाईँसँग मात्र हो म रुन सक्ने, अरू कसैसँग पनि यसरी रुन सकेको छुइनँ। त्यति साह्रो म कडाइ मान्छे हो, त्यति छिटो आँसु नखसाल्ने नै मान्छे हो, जहिले हाँसेर नै अगाडि बढ्ने हो दिदी। तपाईँसँग घुम्ने रहरहरू धेरै थियो मलाई। यो लास्ट भेटमा पनि तपाईँलाई भेट्न आउन एकदमै मन लागेको थियो, तर के गर्ने हेर्नु न, एउटै देशमा भएर पनि भेट्न आउन पाइनँ। त्यसमा पनि तपाईँको धेरै मन दुखेको थियो होला।
तपाईँलाई दिदीले बिदा गर्दै गरेको भिडियोहरू हेर्दा म पनि एकदमै एक्लै बसेर रोएको थिएँ। हुन त यहाँनिर रुन पनि पाउँदैन, रुने ठाउँ नै छैन। इजरायल भनेको यस्तो देश रहेछ कि तपाईँ मजाले खुलेर रुनु नै सक्नुहुन्न। जहिले 24 our duty हो, रुँदा रुँदै हाँसेर हामीले सर्भिस दिनुपर्छ। अहिले रुइराखेको छु म, त्यति बेलामा नै बाजे बोजूले बोलाउनु भयो भने हाँस्दै गएर हजुर भन्नुपर्छ। त्यस्तो ठाउँ हो, न त यहाँनिर रुन पाइन्छ न त दिल खोलेर हाँस्न पाइन्छ। त्यस्तो देश रहेछ इजरायल। त्यही भएर पनि तपाईँलाई म बिदा गर्न आउन सकिनँ। तपाईँको अब आउने दिनमा एकदमै राम्रो होस् दिदी। हुन त मैले तपाईँलाई उपदेश अर्थी र विशेष गरिराख्नु नै पर्दैन, तपाईँ नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो, तपाईँले नै मलाई दिनुभएको जे छ नि अहिले सबै तपाईँकै कारणले गर्दा हो। मैले तपाईँलाई सम्झाइराख्नु पर्दैन। मन डर्र गरेर जानु, जति रुनु थियो अब यति नै हो, अब योभन्दा धेरै रुनु हुँदैन। अब आउने फ्युचर पनि तपाईँको एकदमै राम्रो होस् दिदी। तपाईँलाई मेरो तर्फबाट यो नै धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि अब के भन्नु होइन, हुन त हेर्नु नि भ्लग बनाउँदा बनाउँदै पनि अलिअलि आँसु आउँदैछ के, भन्ने नै सकिरहेको छैन। अब यो भ्लग बनाउँदा बनाउँदै को रुन्छ भन्नुहुन्छ होला। यदि कसैलाई माया गर्नुहुन्छ भने नि यो क्यामेराहरू यस्तो सिचुएसनहरू कसैले हेरिरहेछ, कसैले के भन्ला भन्ने नै नहुँदो रहेछ। त्यत्तिकै हेर्नु न आँसुहरू पनि खसिहाल्नु खोज्दो रहेछ। त्यो भएर दिदी धेरै बोल्न सकिनँ। अब आउने दिनहरू तपाईँको एकदमै राम्रो बितोस्, तपाईँले सोचेको सबै कुरा पुगोस्। चाँडै दिदीभाइको नेपाल आएपछि भेट हुनेछ। अनि सधैँ आफ्नो ख्याल राख्नुहोला। फोनमा पनि हाम्रो बात भइ नै हाल्छ होइन। सो सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अलिक धेरै बोल्न सकेन, आँसु आउला जस्तो भयो क्या। अनि सबैजनाले हेरिदिनु भएकोमा so thank you so much for watching and see you in the next vlog. Bye bye guys.
नमस्ते छाजालो। सबैजनालाई शुभकामना छ।